ट ट ट ट पारेर म आफैले लेख्न चाहिँ लेखेको पनि लेखेको छु। हेलो हाई के छ खबर तिम्रो आज भोलि नसुन्या धेरै भयो तिम्रो त्यो मिठो बोली त्यस्तै त्यस्तै हानिदिएको छु।
यो यस्तो हानेपछि त किन फर्स्ट नहुनु नेपालको 12 कक्षा बोर्ड।
Girl, let me provide you. Freaky girl under the sheets. But you love when things start slowing down. I know you got me, baby.
ल आज हाम्रो 12को एक्जाम, हामीले फर्स्ट एक्जाम इङ्ग्लिस दिइसकेको छ, फाइनल एक्जाम।
होइन सरले हल्ला चाहिँ नगर फर्स्ट
हामीलाई त मुखमै भने फर्स्टमा हल्ला चाहिँ नगर, जे गरे पनि हुन्छ भन्थ्यो हामीलाई त है।
नेपाल राष्ट्रभरि सबै ठाउँमा पुरै 12को एक्जाम चल्दैछ होइन, फाइनल। कोही कोही चलिरहेको छ, कोही दिएर भ्याइसक्यो, हामी पनि दिएर आइसकेको छ।
सो यहाँको चाहिँ म पत्रकारिता है। हेलो गाइस, तपाईँलाई इक्जाम हलमा के भन्नुभयो म्यामले भन्नुहोस्?
अब हामीलाई चाहिँ इक्जाम हलमा भन्नुभएको केही होइन, अब हल्ला सल्लाह नगर, चिज पनि मोबाइल छ भने बाहिर राख्दै भन्दै हुन्थ्यो।
कौन है ये लोग? कहां से आते हैं ये?
हजुर। अनि हामीले अब त्यही हो हाम्रो पारा होइन, लेख्यौँ हामी।
तिमीहरूले लेख्यौ पास हुन्छ
अब पास त हुनु पऱ्यो त, फाइनल हो होइन, जे भए अरूमा त 3-4 वटा लाइन बाल थिएन होइन, फाइनल हो, पास त हुनु।
हो? ल ठिक छ। अनि घरमा चाहिँ कति पढिन्थ्यो?
अब घरमा त म बेलुकासम्म रिडिङै गरेँ हो, हिन्दी फिल्म हेर्दै।
हजुर
अनि हिन्दी फिल्ममा यस्तो देखेँ कि मैले पढाइले धेरै काम गर्दो रहेछ, अनि मैले पढ्दै पढ्दिनँ अनि सुतेँ मैले।
हजुर हजुर। ए अनि अरू केही गर्नु भएन?
अनि केही गर्ने हो, मन त अरू पनि गर्ने थियो, यो अब यहाँ अहिले भनि नहालौँ होइन।
यस्तो छ,
ल ठिक छ। आज मलाई गुनासो लागेको भनेको हाम्रो क्लासमा चाहिँ धेरै टाइट गर्नु भएको थियो म्यामले।
जस्तै
अनि के भन्ने
केही लेख्न सकिनँ भन्न।
यस्तो रट्ट पारेर म आफैले लेख्न चाहिँ लेखेको छु, तर
हेरेको हेरे भयो भन्नु। गाह्रो चाहिँ दियो,
मिल्छ मिल्दैन मलाई थाहा छैन, टिचरलाई थाहा।
पासै हुन्छ, पासै हुन्छ। रोमन पनि हानेको छ उसले त, रोमन पनि हानेको छ पुरै।
मैले त एउटा गीत पनि लेखेको छु त्यहाँनिर, त्यो एउटा ट्राभल भन्ने आएको छ नि, त्यो खै कहाँ छ पैसा, त्यो 6 नम्बर हो कि कति नम्बरको, त्यसमा मैले एउटा गीत पनि लेखेको छु
थाहा भइसक्यो। 6 नम्बरको किन लेखेको थियो गीत चाहिँ? गीत लेख्नुको कारण के हो?
होइन। त्यहाँनिर चाहिँ ऊ प्याराग्राफ भर्नु थियो मैले, अनि त्यसैले
अनि प्याराग्राफ भर्नु भन्ने बित्तिकै तपाईँले अनि गीत लेखिदिनुपर्छ होइन? प्याराग्राफ भर्नुपर्छ भन्ने बित्तिकै तपाईँले गीत लेखिदिने,
हाम्रो 12 कक्षाको पत्रकार फेल भयो नि ठुलो पत्रकार बन्छ।
होइन
तपाईँ अनि लापरवाही गरिदिने 12को बोर्ड इक्जाममा।
होइन मलाई जसरी भए पनि त्यो प्याराग्राफ फुल भर्नु थियो, भरे
फुल भर्नु भन्ने बित्तिकै मार्क पनि आउने गरी भर्नु पऱ्यो नि त, जे भर्दा नि हुन्छ।
होइन मार्क आउँछ मार्क आउँछ मार्क आउँछ, त्यसरी नै हुन्छ।
गीत लेखेर मार्क आउँछ, तपाईँ हुने कुरो गर्नु न।
के बोल्दा नि हो,
हुने कुरा जे भन्दा नि हो।
होइन बोलेको छैन, मैले लेखेको, मैले लेखेको हो, मैले लेखेको हो,
यो सामान्य हो, यो लेखे जे लेख्दा पनि भयो यहाँ, होइन जे लेख्दा पनि भयो, गीत लेखेर पाउँछ यो मार्क,
पाउँछ पाउँछ।
यस यो केटाहरूको कुराकानी सुन्दाखेरि चाहिँ 12को एक्जाम चाहिँ अलिक कडा दिएको जस्तो लाग्यो मलाई।
कस्तो मार्क पाउँछ नि त? त्यो दुर्गा प्रसाद जस्तो कुरो गर्ने हो तपाईँले।
सबै ठाउँमा दिँदैछ, कोहीले चोरे होला, कोहीले के गर्दै होला होइन, दिइसक्यो होला।
म नि अब यतिबाट चढ्ने होला भनेको होइन केटा, होइन ल म केटा हो होइन।
ल ल जाऊ जाऊ, टाटा बाई। ल होइन,
तर मैले चाहिँ त्योमा चाहिँ जस्तो कि हामी ट्राभल गरेको त्यो पिकनिकको बारेमा लेख्नु थियो 300 वर्डको, त्यहाँनिर चाहिँ मैले कसम से त्यो गीत पनि लेखेको छु।
300 वर्डको।
हेलो हाई के छ खबर तिम्रो आज भोलि नसुन्या धेरै भयो तिम्रो त्यो मिठो बोली त्यस्तै त्यस्तै हानिदिएको छु।
यो यस्तो हानेपछि त किन फर्स्ट नहुनु नेपालको 12 कक्षा बोर्ड एक्जामको। ल आज हाम्रो इङ्ग्लिस एक्जाम धेरै नै राम्रो गयो, बबाल भयो,
सर सुन्न सरले चेक गर्दा पनि यस्तो यस्तो गरेर चेक गर्ला। ल मोबाइल लिएर आइज नि भोलि,
खतरा छ हाम्रो, खतरा गयो। अब सबैको हाम्रो तिनवटा थियो, फुलचौकी थियो हाम्रो सेन्टर 12 एक्जामको, कडा भयो, बबाल भयो, ढाँसु भयो। फर्स्ट नै होला जस्तै दिएको छ हामीले, ऊ त फर्स्ट नै हुन्छ जसरी नि म भन्दा नि, तर हामी पास हुन्छौँ, पास होइन पासै हुन्छौँ।
Pass fix.
ल यसरी भिडियो हेर्दै गर्नु होला। आज 12को एक्जाम असल गयो, असल भयो कि धेरै खतरा गयो, बबाल भयो होइन। सुरुदेखि गर्नु मन लाग्थ्यो, अझै त्यहाँ इक्जाम दिने ठाउँमा गर्न मन लाग्थ्यो, तर के गर्नु, मैले मोबाइल जिम्मा दियो, ल्याउनुहोस् राख्नुहोस्, हामी चिज चोर्दैन, हामी इमान्दार हो भनेर दियो। तर आज पानीले मुड पनि फ्रेस गर्यो, दिमाग पनि फ्रेस गर्यो, साथै एन्सर पनि धर्र मजाले गयो।
राइफलको गोली जस्तै हान्छ।
MP40 जस्तो पट्टु पारेर। ल आजको लागि यति नै, सुरुदेखि अन्तिमसम्म हेर्नुभयो, धन्यवाद।
So like comment and subscribe, अनि माथि रहेको बेल आइकनलाई क्लिक गर्नु होला, घन्टी ट्वाङ ट्वाङ बजाइदिनु होला।
ल हेऱ्यो भने नहेऱ्यो भने धन्यवाद, हेर्दैन भने आशा छ, नहेर्ने भने आशा छ। ल आजको लागि यति, टाटा।